किनकि विद्याले ज्ञान सिकाउँछ, विनय सिकाउँछ, लगनशीलता सिकाउँछ, धैर्यताका कुराहरू सिकाउँछ, संयमितताका कुराहरू पनि विद्याले सिकाउँछ भने यी सबै चिजको बावजुद पनि हामीले धन प्राप्त गर्न सकेनौँ, धन कमाउन सकेनौँ भने पनि कहिलेकाहीँ विद्या मात्र भएर पनि जीवन अपूर्ण भएका घटना यो विश्व परिवेशमा हामीले धेरै देखिरहेका छौँ। त्यसकारण विद्यासँगै माता लक्ष्मीको पनि आशीर्वाद हामी सबैलाई जरुर पर्दछ। त्यसकारण महालक्ष्मी भनेको लक्ष्मीको पनि बृहत स्वरूप हो, लक्ष्मीको पनि अति विशिष्ट स्वरूप हो। त्यसकारण यस्तो विशिष्ट स्थानमा, यस्तो विशिष्ट देवस्थलमा आज हामी उपस्थित हुने सुवर्ण अवसर पायौँ। वैभव लक्ष्मी माताको पूजा गऱ्यौँ, उपासना गऱ्यौँ। आज हामीले वैभव लक्ष्मी माताको स्मरण पनि गऱ्यौँ। यो स्थानमा बसेर, यो चरणमा बसेर, यो सन्ध्याकालीन समयमा भगवानलाई अन्तर्भावमा समायोजित गर्ने सुवर्ण अवसर प्राप्त गऱ्यौँ। यो सुवर्ण अवसर प्राप्त हुनु पनि हाम्रा धर्मशास्त्रहरूले, हाम्रा विधि विधानले प्रारब्धको खेल हो भन्छौँ। प्रारब्धमा जे कुरा हामीले जुटाएका छौँ, प्रारब्धले हामीलाई जे कुरा समायोजित गरेको हुन्छ, ती कुराहरू हामीले अवश्य पनि प्राप्त गर्नेछौँ। त्यसकारण आजको यो विशेष दिन वैशाख महिनाको 11 गतेको यो सन्ध्याकालीन समय हाम्रा लागि अझ भवदीय रह्यो। भगवानको यो पाउमा, भगवानको यो चरणमा हामीले स्पर्श गर्न पायौँ, भगवानको आशीर्वाद हामीलाई प्राप्त भयो र यहाँहरू सबैलाई माता महालक्ष्मीको सदैव कृपा रहिरहोस्, आशीर्वाद रहिरहोस्, दुःखहरू हटेर जाउन्, कष्टहरू हटेर जाउन्। महालक्ष्मी आइदिनुहोस् जहिले नि, महालक्ष्मी आइदिनुहोस् जहिले नि, दुःख कष्ट नबनोस् कहिले नि, दुःख कष्ट नबनोस् कहिले नि। लक्ष्मीको जप ध्यान गर्ने हो, लक्ष्मीको जप ध्यान गर्ने हो, हामी सबै उहाँकै भर पर्ने हो, हामी सबै माताकै भर पर्ने हो। सबैले माता महालक्ष्मीको आशीर्वाद पाऊँ र जीवन समृद्धिका लागि, जीवनलाई अर्थपूर्ण बनाउनका लागि, जीवनलाई परिपूर्ण बनाउनका लागि पनि माता महालक्ष्मीको आशीर्वाद सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। यस कारणले पनि आज यहाँहरू सबैलाई माताको आशीर्वाद रहिरहोस्। सुख शान्ति ऐश्वर्य हर्ष वृद्धिको कामनासहित जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूलाई हामीले पुनः स्मरण गरेका छौँ। यदि युट्युबमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि सर्च बारमा गएर GIVAN space DARSHAN space 2 अङ्कलाई खोज्नुभयो भने अवश्य पनि हाम्रो युट्युब च्यानल जीवन दर्शन टूलाई यहाँहरूले प्राप्त गर्नुहुनेछ। लाइक गर्नुहुने होला, कमेन्ट गर्नुहोला, हामीलाई अगाडि बढ्नका लागि हौसला दिनुहोला, सत्प्रेरणा प्रदान गर्नुहोला। आजसम्म हामीलाई जसरी यहाँहरूले माया, ममता र हौसला प्रदान गरिरहनु भयो त्यो प्रति हामी सदैव ऋणी रहिरहनेछौँ। र जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूको शुभ दिन रहोस्, शुभकामना, सदैव मनमा अप्ठ्याराहरू हटेर जाउन् र माता महालक्ष्मीको आशीर्वाद सदैव प्राप्त भइरहोस् भन्दै यो पवित्र देवस्थलबाट यहाँहरूलाई पुनः स्मरण गर्दै आजको यो विशेष दिन ओम महालक्ष्मी विद्महे शक्ति रूपेण धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम लक्ष्मी देव्यै नमो नमः, ओम महालक्ष्मी नमो नमः। यो बीज मन्त्रसँगै आज हामीले यो छोटो सन्ध्याकालीन समयको यो संस्मरणबाट बिदा माग्यौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, माता महालक्ष्मीको पूर्ण रूपमा आशीर्वाद रहिरहने प्रतिबद्धता व्यक्त गर्दै यो छोटो क्लिपबाट बिदा माग्यौँ। जय श्री महालक्ष्मी देव्यै नमो नमः, जय श्री महालक्ष्मी देव्यै नमो नमः, जय श्री महालक्ष्मी देव्यै नमो नमः। ओम लक्ष्मी देव्यै नमो नमः, ओम महालक्ष्मी देव्यै नमो नमः, ओम महालक्ष्मी देव्यै नमः। यो 16 पटक महालक्ष्मीको नाम जप्यो भने पनि हाम्रा दुःखहरू हट्नेछन्, कष्टहरू हट्नेछन्। अर्थात् महालक्ष्मीको यो भाद्र शुक्ल अष्टमीदेखि आश्विन कृष्ण अष्टमीको यो 16 दिनको पावन दिनमा जसरी हामीले महालक्ष्मीको पूजा गर्छौँ, उपासना गर्छौँ, अनि यो उपासनाले पनि यहाँहरूको जीवन अझ अर्थपूर्ण हुने र अझ जीवन भरिपूर्ण हुने प्रतिबद्धता व्यक्त गर्दै यो छोटो क्लिपबाट बिदा मागे। जय श्री महालक्ष्मी देव्यै नमो नमः।